नमस्कार, म डाक्टर प्रत्युष श्रेष्ठ, कन्सल्टेन्ट न्युरोसर्जन यहाँ उपेन्द्र देवकोटा न्युरो हस्पिटल बाँसबारी। यो इन्ट्रा अपरेटिभ न्युरो मोनिटरिङ भनेको चाहिँ एउटा यस्तो प्रविधि हो जहाँ चाहिँ हामीले बिरामीलाई अपरेसन गर्दाखेरि बेहोस बिरामीको जस्तै दिमागले, मस्तिष्क सँगसँगै चाहिँ अब तपाईँको मेरुदण्डले काम कतिको गरिरहेको छ छैन त्यो चाहिँ हामीलाई अपरेसनको बेला चाहिँ यसले थाहा दिन्छ। जस्तै अब बिरामीको हात खुट्टा चलाउने केन्द्रमा ट्युमर छ, हामीले अपरेसन गरिरहेको छौँ। हामीले ट्युमर निकाल्दाखेरि बिरामीलाई बेहोसीबाट उठाउँदाखेरि हात खुट्टा नचल्न सक्छ, तर हामीले अपरेसन गरिरहेको बेला चाहिँ ल हामीले चाहिँ बिरामीको ट्युमर निकाल्यौँ तर नर्मल दिमागमा चोट परेको छैन, दखल परेको छैन भनेर चाहिँ अपरेसनको बेला थाहा पाइरहने प्रविधि चाहिँ अब अहिले हाम्रो न्युरो अस्पतालमा छ। यसरी नै चाहिँ हामीले एउटा बिरामी, एउटा अराउन्ड 40 वर्षको महिला, उहाँको चाहिँ सेरिबेलोपोन्टाइन एङ्गल ट्युमर भन्छ, यो चाहिँ यसलाई भेस्टिबुलर स्वानोमा पनि भन्छ। दिमागको एकदमै भित्री भागमा अनुहारमा जाने सातौँ नसा, कानले सुन्ने नसाहरू असर गरेर चाहिँ एउटा अराउन्ड 4.5 सेन्टिमिटरको ट्युमर देब्रे साइडमा लिएर आउनु भएको थियो। अब यसमा चाहिँ अब यो प्रविधि नहुँदाखेरि चाहिँ हामीले त्यहाँ दिमागको एकदमै गहिरो ठाउँमा पुग्दाखेरि चाहिँ तपाईँको यो ट्युमर कुन हो, यो अनुहारमा सप्लाई गर्ने नसा कुन हो थाहा पाइँदैन। त्यसो गर्दा चाहिँ कहिलेकाहीँ त्यो धेरै जसो अधिकांश मैले यहाँ हाम्रो यो नेपालमा भएका लास्ट 12-13 वर्षको एउटा शोध पेपर पनि पब्लिस गरेको छु, जहाँ चाहिँ 4-4.5 सेन्टिमिटरको ट्युमरमा धेरै नै मान्छेको चाहिँ अनुहारको नसा बचाउन सकिँदैन। तर अहिलेको प्रविधिले चाहिँ कस्तो हुन्छ भन्दा उहाँलाई बेहोस गर्न अगाडि हामी अनुहारमा केही तारहरू राख्छौँ र यो इन्ट्रा अपरेटिभ न्युरो मोनिटरिङ भन्ने डिभाइसमा जोड्दाखेरि चाहिँ एउटा चाहिँ हामीले त्यो देखिएको चिजमा थोरै छोएर चाहिँ यो सातौँ नसा हो कि होइन पनि पत्ता लगाउँछौँ। र त्यसभन्दा पनि अझै बढी चाहिँ अब यो हामीले ट्युमरका टुक्राहरू निकाल्दाखेरि चाहिँ तपाईँको त्यो सातौँ नसा तन्किएको छ कि छैन त, मेरो न्युरो मोनिटरिङ गरिरहनु भएको भाइ साथीले चाहिँ मलाई चाहिँ डाक्टर साहब सातौँ नसामा अलिक प्रेसर पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ र मैले त्यति नै बेला त्यो छोडेँ भने चाहिँ मैले सातौँ नसा बचाउन सक्छु। यो फेसिलिटीले चाहिँ अहिले हामीले ट्युमर निकालेर बिरामीको सातौँ नसा बचाउनमा सफलता हासिल गरेको छौँ। बिरामीको ट्युमर निकाल्नु, ज्यान बचाउनु आफ्नो ठाउँमा ठुलो कुरा छ, तर बिरामीको फेसियल नर्भ इन्भल्भ हुँदाखेरि चाहिँ पहिला अब 10 वर्षका बिरामीहरू जुन अहिले पनि मेरोमा फलोअपमा आउनुहुन्छ, उहाँहरू आँखा बन्द गर्न सक्नु हुँदैन, हाँस्दाखेरि मुख यस्तो बाङ्गिएको देख्छ, त्यो चाहिँ अलिकति सोसियली अलिकति नराम्रो हुने हुन्छ। तर यो हामीले ट्युमर निकाल्नका साथसाथै पनि यो फेसियल नर्भ अनुहारलाई पनि राम्ररी राम्रो बनाउन सक्दाखेरि चाहिँ एस्थेटिकली पनि अब यो अहिले गएको एक हप्तामा हामीले यस्तो 4 जना बिरामीको उपचार गऱ्यौँ, नसा बचाएर चाहिँ अपरेसन गर्न सफल भएको छौँ। यो एउटा राम्रै उपलब्धि हो। अब डाक्टर देवकोटा नहुनु भए तापनि हामीले अत्यन्तै धेरै एडभान्समेन्ट्स फड्को मारिसकेको छौँ न्युरोसर्जरीको फिल्डमा। यो चाहिँ एकदमै विकसित भइरहेको फिल्ड हो र हामीले अब हाम्रो न्युरोसर्जरीको टिमले हजुरलाई के भन्न चाहिँ चाहन्छौँ भने तपाईँ न्युरो अस्पताल बाँसबारी आउनुहुँदाखेरि एकदमै सेफ ह्यान्ड्समा हुनुहुन्छ र अहिलेको प्रविधि अनुसार हामीले दिन मिल्न सक्ने बेलायत अमेरिकाको जस्तै एकदमै राम्रो आउटकम चाहिँ हाम्रो बिरामीहरूलाई दिन सकिरहेको छ।